केही महिना यता डलरको तुलनामा नेपाली रुपैयाँ निकै कमजोर भएको छ। अघिल्लो वर्ष $1 किन्नका लागि 90 रुपैयाँ तिर्नु पर्थ्यो भने अहिले 118 रुपैयाँ तिर्नुपर्ने अवस्था छ। रुपैयाँ कमजोर हुँदा विशेष गरी विदेशबाट आयात गरिने सामानको भाउ आकाशिएको छ भने नेपाल जस्तो आयातमुखी अर्थतन्त्रलाई ज्यादै प्रतिकूल असर परिरहेको छ। आखिर किन नेपाली रुपैयाँ यति कमजोर भयो? डलरको तुलनामा नेपाली रुपैयाँ किन यति कमजोर भयो भनेर बुझ्न भारतीय अर्थतन्त्र र सोसँग जोडिएका विभिन्न विषय बुझ्न जरुरी छ। कारण नेपाली रुपैयाँ भारतीय रुपैयाँसँग जोडिएको छ। यसर्थ भारतीय रुपैयाँ बलियो हुँदा नेपाली रुपैयाँ स्वतः बलियो हुन्छ भने भारतीय रुपैयाँ कमजोर हुँदा नेपाली रुपैयाँ पनि कमजोर हुन्छ। कुनै समय डलरकै बराबरीमा रहेको भारतीय रुपैयाँ किन यति कमजोर भयो त? यसमा केही भारतको आन्तरिक कारण छन् भने केही बाह्य कारण। एउटा मुख्य कारण अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको बढ्दो मूल्य हो। सन् 2016मा प्रति ब्यारेल $38मा आएको कच्चा तेलको मूल्य हाल प्रति ब्यारेल $75 पुगेको छ। यसको पछाडि केही भूराजनीतिक कारण छन्। विश्व शक्ति राष्ट्र अमेरिकाले इरान र भेनेजुएलाबाट तेल किन्न अन्तर्राष्ट्रिय प्रतिबन्ध लगाएको छ। इरान र भेनेजुएला कच्चा तेलको मुख्य उत्पादक मध्येमा पर्छन्। सो प्रतिबन्धबाट तेल उत्पादनमा कमी त आयो नै, अमेरिका, रसिया, साउदी अरेबिया लगायत ठूला तेल उत्पादकले पनि माग बमोजिम तेल उत्पादन गरेनन्। फलत अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाउ एकाएक आकाशियो। उक्त प्रतिबन्धले विशेषतः भारत जस्ता देशलाई असर पर्यो। 1 अर्बभन्दा बढी जनसङ्ख्या भएको भारतले कुल मागको आधा जस्तो तेल इरानबाट आपूर्ति गर्दै आएको थियो। हाल भारतले इरानबाट तेल खरिद गर्न कमी गरेको छ र पहिले इरानसँग भएको सम्झौता नवीकरण हुनेमा शङ्का छ। भारतमा पेट्रोलको भाउ 83 रुपियाँ पुगेको छ भने नेपालमा पनि तेलको भाउ त्यसै हाराहारीमा छ। तेल आयातको पैसा वैदेशिक मुद्रामा तिर्नुपर्ने हुँदा भारतको वैदेशिक मुद्राको सञ्चयमा भारी गिरावट आएको छ। यस प्रकार डलरको माग दिनानुदिन बढ्दैछ भने घरेलु रुपैयाँ निकै कमजोर भएको छ। भारतीय रुपैयाँ कमजोर हुनुमा अन्य थुप्रै महत्त्वपूर्ण कारण छन्। पछिल्लो समय भारतको खस्कँदो आर्थिक वृद्धि दर पनि भारु कमजोर हुनुको अर्को मुख्य कारण हो। 2014मा आएको नरेन्द्र मोदी सरकारले हजारको नोटमाथि लगाएको प्रतिबन्धले पनि भारतको आर्थिक वृद्धि दर निकै खस्केको छ। भ्रष्टाचार र कालोधन विरुद्ध ल्याइएको उक्त नीतिले भारतीय अर्थतन्त्रको मेरुदण्ड मानिने साना तथा मझौला व्यापार चौपट पारेको छ। हुन त कमजोर वैदेशिक मुद्राले निर्यातलाई फाइदा हुने विश्वास गरिए पनि भारतले खासै लाभ उठाउन सकेको देखिँदैन। भारु कमजोर हुनुको अर्को महत्त्वपूर्ण कारण भनेको बलियो अमेरिकी अर्थतन्त्र पनि हो। अमेरिकाले पछिल्लो समय ब्याज दर बढाएको छ। यसको कारण ठूला व्यापारीहरू विकासशील अर्थतन्त्रबाट पैसा झिकेर अमेरिकी बजार छिर्दैछन्। केही महिना यता भारतबाट ठूलो मात्रामा विदेशी कम्पनीहरू पलायन भइरहेका छन्। यसले वैदेशिक मुद्रा पलायनको बाढी नै आएको विश्लेषकहरू बताउँदै आएका छन्। पछिल्लो एक वर्षमा मात्रै करिब 56,000 करोड रुपैयाँ भारतबाट बाहिरिएको तथ्याङ्कहरूले देखाएको छ। त्यस्तै मध्यम स्तरीय भारतीयहरूको क्रय शक्ति बढेसँगै वैदेशिक शिक्षा, घुमघाम, उपचार आदिका लागि पनि विदेश जानेको सङ्ख्या बढेको छ। यसले पनि डलरको माग भ्वात्तै बढाएको छ। तर त्यसो भन्दैमा रुपैयाँ कमजोर हुनु पछाडि नेपालकै आन्तरिक कारण नभएका भने होइनन्। नेपालको कमजोर आर्थिक विकास, आयातमुखी अर्थतन्त्र आदि कुराले पनि नेपाली रुपैयाँ कमजोर बनाएको छ। नेपालको आयातको हिस्सा निर्यातभन्दा निकै ठूलो छ। हुन त डलर बढ्दा नेपाललाई फाइदै नभएको भनी होइन। महँगो डलरका कारण विदेशबाट आउने विप्रेषणमा उल्लेख्य वृद्धि भएको देखिन्छ। डलरको तुलनामा नेपाली रुपैयाँ कमजोर हुँदा नेपाल विदेशी पर्यटकको रोजाइमा पर्ने देखिन्छ भने उनीहरूको खर्च पनि बढ्ने विश्लेषण गरिएको छ। डलर महँगो हुँदा नेपाललाई निर्यातबाट पनि निकै फाइदा हुने देखिन्छ, कारण निर्यात हुँदा सबै कारोबार डलरमा हुन्छ। तर आयातको हिस्सा निर्यातभन्दा कैयौँ गुणा बढी हुँदा यो पैसा सबै दैनिक उपभोग्य वस्तु लगायतको जोहोमै खेर गइरहेको देखिन्छ।